बक्यौता बाँकी रहेका उद्योगहरूलाई प्राधिकरणको निर्देशन, मङ्सिर 12 भित्र महसुल बुझाउन नत्र लाइन काटिन्छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति सुविधा लिएका उद्योगहरूको बक्यौता महसुल 15 दिनभित्र बुझाउन आग्रह गरेको छ। मन्त्रिपरिषदको कार्तिक 25 को बैठक र प्राधिकरण सञ्चार समितिको कार्तिक 27 गतेको बैठकबाट बक्यौता महसुल 15 दिनभित्र महसुल उपर गर्ने निर्णय भएको भन्दै प्राधिकरणले तोकिएको समयभित्र बक्यौता बुझाउन आग्रह गरेको छ। वितरण केन्द्रबाट सम्बन्धित उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्म टीओडी मिटरलाई रेकर्ड भएको डिमान्ड तथा आईआई र टाइम इन्टरभलबाट रेकर्ड भएको खपत इनर्जीको आधारमा गणना गरिएको छुट बिल प्राप्त गर्नुभएकै होला, प्राधिकरणले बिहिबार सार्वजनिक सूचना जारी गर्दै भनेको छ। बिल अनुसारको बक्यौता महसुल 15 दिन 9 मङ्सिर 12 गते भित्र सम्बन्धित वितरण केन्द्रमा बुझाउन प्राधिकरणले निर्देशन दिएको छ। तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभए नियमअनुसार प्रक्रिया अगाडि बढ्ने प्राधिकरणले चेतावनी दिएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।